कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा राखिएको poem I Was My Own Root Julia de बुर्गोसले लेखेकी हुन्। उनले यस पोएममा वुमेन फ्रिडमको कुरा गरेकी छन्। उनका भनाइ अनुसार महिलाहरू जबसम्म स्वतन्त्र हुँदैन तबसम्म उनीहरूको छुट्टै पहिचान हुँदैन र छुट्टै पहिचान कायम गर्नको लागि महिलाहरूले प्याट्रिआर्कल आइडियोलोजीलाई रिजेक्ट गर्न सक्नुपर्छ। I Was My Own Root depicts how the women are burdened with the patriarchal ideology from the past. Therefore, de Burgos urges the women to detach themselves from the past so as to locate their identity within. त्यसैले महिलाहरूले स्वतन्त्र भएर आफ्नै आइडेन्टिटी कायम गर्नको लागि पुरुष प्रधान सबै नियमहरूलाई समाजलाई रिजेक्ट गर्नुपर्छ, च्यालेन्ज गर्न सक्नुपर्छ। धेरै समस्याहरू आउन सक्छन्, तर एक दिन गएर महिलाहरूले आफ्नो छुट्टै आइडेन्टिटी बनाएर महिलाहरू सुखी र सन्तुष्ट हुनेछन्। उनका भनाइअनुसार उनले सुरुमा पुरुषहरूले चाहेको जस्तै महिला बन्ने कोसिस गरेकै हो। त्यतिखेर उनलाई यस्तो लाग्थ्यो कि उनी आफै hide and seek, a game of hide and seek with her being, आफ्नै भित्री आत्मासँग छल गरे जस्तो र कहिलेकाहीँ पुरुषलाई छले जस्तो, यसरी game of hide and seek खेले जस्तो उनलाई लाग्थ्यो। तर उनी कहिले पनि खुसी हुन सक्दिनन् र पछाडि जब उनी आफू स्वतन्त्र भई पुरुषहरूको नियमलाई क्रस गरेर अगाडि बढी, समाजले बनाएका नियमहरूलाई क्रस गरेर अगाडि बढी, तब उनी आफू सन्तुष्ट रहेको कुरा यहाँ गर्छिन् र सबै महिलाहरूलाई पुरुष प्रधान नियमलाई, मेल डोमिनेसनलाई रिजेक्ट गर्न, च्यालेन्ज गर्न र आफ्नो आइडेन्टिटी छुट्टै कायम गर्न आह्वान गर्छिन्।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.